रेशम चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्चको ठहर। जन्मकैद मिनामा गम्भीर प्रश्न। पर्यटक आकर्षित गर्न कार्यक्रम नआएको भन्दै पर्यटन व्यवसायी असन्तुष्ट। पोखरामा 6 अर्ब लगानीमा बन्दैछ बाराही सिधी। आइपिओ जारी गर्ने योजना। सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन खुल्यो। प्रिमियर सहित प्रति किता 239 रुपैयाँ, तोलामा 800ले घट्यो सुनको मूल्य। सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजदेखि नियमित सुनवाई हुने। 14 भदौबाट एमसीसी कार्यान्वयन सुरु हुने। 5 वर्षमा नसके अनुदान फिर्ता। आर्थिक अवस्था सुधारका उपाय खोज्दै माओवादी प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइने। भीमदत्त राजमार्ग 6 घण्टा बन्द हुने। कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा फसेर हात्तीको मृत्यु। कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। 8 लेनको रिङ रोडमा 2 लेनको जेब्रा क्रस। एमालेको मञ्चमा अब अध्यक्ष केपी ओलीको मात्र फोटो राखिने। 114 शिक्षकले 8 महिनादेखि पाएनन् तलब, आन्दोलनमा उत्रने चेतावनी। एमाले अनावश्यक बखेडा झिकेर संसद अवरुद्ध गरे भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। खानी खोज तलास गर्न विभागले 432 कम्पनीलाई दियो अनुमति पत्र। एमाले लुम्बिनीको प्रदेश अधिवेशनमा 1000 प्रतिनिधि। खाने बस्ने प्रबन्ध आफै गर्नुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो 7वटै प्रदेशमा अनुशासन आयोग प्रमुख स्नातक उत्तीर्ण भएको हुनुपर्ने। 6 नदीमा जलसतह उल्लेख्य बढ्ने, यी जिल्लामा बाढी आउन सक्ने। गण्डकी प्रदेशमा 80,000 पशु चौपायामा लम्पी स्किन रोग देखियो। निलम्बित सचिव टेकनारायण पाण्डे लगायतको निवेदनमाथिको सुनवाई सकियो। लम्पी स्किनबाट 13 लाख भन्दा बढी पशु संक्रमित। मन्त्री भूषाल भन्छन् किसानलाई क्षतिपूर्ति दिन गाह्रो छ। योग्यता तोकेर राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो प्रदेश र जिल्ला अनुशासन आयोगका लागि आवेदन। एमाले संसदलाई प्रभावहीन बनायो भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। सर्वोच्चले भन्यो निर्दोष र निहत्थाको सामूहिक ज्यान लिनु राजनीतिक घटना होइन। नेपालमा केही हुँदैन भन्ने होइन, गरे हुन्छ भन्ने भाषा स्थापित गर्नुपर्छ भन्दै नेता वर्षमान पुनको भनाई। सहकारी संस्थाहरूको अनुगमन नगरेको भन्दै सरकारको आलोचना। सहकारीको अनुगमन नगरेपछि सरकारमाथि खनिए सत्ता र प्रतिपक्ष नेता। बंगलादेशमा बिजुली बिक्रीको सहमति, पहिलो चरणमा 40 मेगावाट जाने। सन्दीप लामिछानेको मुद्दामा आज पनि भएन अन्तिम बहस। न्यायाधीशले दिए आमाको जन्ममिति प्रमाणीकरण गर्ने आदेश। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ रेशम चौधरी र टिकापुर घटनाको प्रसङ्गबाट। नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनालाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै त्यसलाई क्रूर, अमानवीय, सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको हो। सर्वोच्च अदालतले व्याख्यामा भनेको छ, रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी, ढुङ्गा, बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर, पेट्रोल, मट्टीतेल खनाई जलाउने, शवहरू छेदविच्छेद गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्का रहित तवरले पुष्टि हुन आयो। सर्वोच्च अदालतको यो फैसलाले रेशम चौधरीमाथिको माफी मिनाहा बदर हुने अवस्था देखा परेको पूर्व महानिर्देश वक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडालले बताउनुभयो। एक त फैसलाको पूर्णपाठ नआउँदै सरकारले माफी मिनाहाको प्रक्रिया अगाडि बढाएर राष्ट्रपतिबाट निर्णय गराएको थियो, त्यो आफैमा गलत थियो, बडालले हामीसँग भने। अर्कोतर्फ क्रूरतापूर्वक र अमानवीय रूपमा ज्यान मारेको घटनामा माफी मिनाहाको परिकल्पना कानुनमा छैन। सर्वोच्च अदालतको यो फैसलाले घटनालाई अत्यन्त अमानवीय र सम्भव समाजमा कल्पना गर्न नसकिने घटना भनेपछि त्यसमा संलग्नहरूले कसरी माफी मिनाहा पाउने अवस्था हुन्छ र भन्दै प्रश्न गरेका छन्। नेपालको संविधानको धारा 276 माफी मिनाहाको व्यवस्था छ, जसमा भनिएको छ राष्ट्रपतिले कुनै अदालत, न्यायिक र वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी, मुल्तवी, परिवर्तन वा काम गर्न सक्नेछ। संविधानले कानून अनुसार माफी मिनाह र मुल्तवीको विषय औँलाएको छ। त्यसका लागि मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 159 मा सजाय माफी दिन सक्ने व्यवस्था छ, जसअनुसार अदालतको फैसला बमोजिम तोकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन त्यसलाई मुल्तवी राख परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। विशेष गरी रेशम चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्चले ठहर गरेको छ भने जन्मकैद मिनाहमा गम्भीर प्रश्न उठेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कार्यान्वयन 14 भदौदेखि हुने भएको छ। 5 वर्षमा सम्पन्न हुनै पर्ने बाध्यकारी एमसीसीका परियोजना कार्यान्वयनको अवधि 30 अगस्त 2023 अर्थात् आगामी 14 भदौबाट सुरु हुने इन्ट्री इन्टु फोर्स समझदारी भएको उच्च सरकारी स्रोतले बताएको छ। यो परियोजना कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालको सञ्चालक समितिको बैठकमा 30 अगस्तलाई इन्ट्री टु फोर्स बनाउने समझदारी बनेको छ। स्रोतले भन्यो, यसको माइनिटिङ भइसकेको छैन। बोर्डमा पर्यवेक्षकका रूपमा एमसीसीका प्रतिनिधि हुने भएकाले यसमा उनीहरूको समर्थन छ। यही मितिबाट 5 वर्षको अवधिमा गणना सुरु हुने गरी निर्णय हुने सम्भावना छ। एमसीसीको मुख्यालयबाट यो परियोजना अब अघि बढाउँदा हुन्छ भन्ने सकारात्मक सन्देश प्राप्त भएकाले लागू हुने मिति घोषणा गर्नेतर्फ सरकार लागेको हो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसीसँग भएको सम्झौताको धारा 7 मा सम्झौता कुन बेलामा लागू हुने भन्ने व्यवस्था छ। सम्झौताको दफा 7.3 मा आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट रहेको भन्दै सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेरित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, 14 भदौबाट एमसीसी कार्यान्वयन सुरु हुने भएको छ भने 5 वर्षमा नसके अनुदान फिर्ता हुने समेत बताइएको छ। मौसममा केही सुधार भए पनि आज देशका केही ठाउँमा भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको 24 घण्टामा 50 भन्दा र 100 मिलिलिटर भन्दा कम पानी पर्नुलाई भारी वर्षा भएको मानिन्छ। बाँकी प्रदेशमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा नेपाल नजिक रहे पनि जलवाष्पयुक्त वायु कमजोर बनेको कारण न्यूनचापीय रेखाको प्रभाव कम देखिएको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, बिहान गण्डकी, कोशी, बागमती र कर्णाली प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो भने दिउँसो पनि केही ठाउँमा भारी वर्षा भएको थियो। केही ठाउँमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना भएकाले सतर्कता अपनाउन सरकारवाला निकायले अनुरोध समेत गरेका छन्। नेकपा एमाले सार्वजनिक कार्यक्रम मञ्चमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको मात्र फोटो राख्न परिपत्र गरेको छ। आज बसेको पार्टी सचिवालयले मञ्च सञ्चालन प्रयोग सम्बन्धी निर्णय गरेको भन्दै उपमहासचिव विष्णु रिमालले सार्वजनिक कार्यक्रममा अध्यक्षको मात्र फोटो राख्ने बताएका हुन्। हिजो एमालेको केन्द्रीय उद्योग तथा वाणिज्य विभागले आयोजना गरेको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सचिवालयको हालकै सार्वजनिक कार्यक्रम व्यवस्थापन सम्बन्धी निर्णय सार्वजनिक गर्नुभयो। उहाँको उद्घोषलाई हलभरि उपस्थित सयौंको संख्यामा उद्यमी, व्यवसायी र आमन्त्रित विभिन्न तह तथा तबकाका व्यक्तिहरूले ताली बजाएर स्वागत गर्नुभयो भन्दै उनले भनेका छन्। कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टी र जनसङ्गठनहरूले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने निर्णय गरिएको उनले बताएका छन्। त्यस्तै मञ्चको प्रयोग वक्ताले मात्र गर्ने, अतिथि र वक्ताहरूलाई दर्शक दीर्घामा नै मर्यादित ढङ्गले आसनको व्यवस्था मिलाउने निर्णय भएको बताएका छन्। उपमहासचिव रिमालले कार्यक्रममा तथा कार्यक्रम सुरु भएपछि आसन ग्रहणको उद्घोष गरिरहने परम्परा अन्त्य गर्ने, कार्यक्रममा ब्याज माला र खादाको अनावश्यक प्रयोग नगर्ने र कार्यक्रमलाई भड्किलो नबनाउने निर्णय भएको पनि उल्लेख गरेका छन्। पार्टी अध्यक्ष ओलीले पनि सामाजिक सञ्जालमा आएका सुझावलाई ध्यानमा राखेर मञ्च सञ्चालन सम्बन्धी नयाँ परिपाटीको थालनी गरेको बताएका थिए। विशेष गरी अबदेखि एमालेको मञ्चमा अध्यक्ष केपी ओलीको मात्र फोटो राखिने बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेकपा एमाले अनावश्यक रूपमा बखेडा झिकेर संसद अवरुद्ध गरेको बताएका छन्। आज नेपाली कंग्रेस मध्य प्रदेश कार्यालय जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले जनताका प्रतिनिधिको थलो संसद अवरुद्ध गरिनु कुनै पनि हालतमा तर्कसंगत हुन नसक्ने धारणा राखेका छन्। नेपाली कंग्रेसका प्रवक्ता महतले प्रतिपक्ष दलले सरकारले बाटो देखाउन र सृजनात्मक कामका लागि विरोध गर्ने अधिकार भए पनि नेपाली जनताका आवाज प्रतिनिधित्व गर्ने थलो संसदलाई गतिहीन बनाउने अधिकार कसैलाई नभएको जिकिर गरेका छन्। मन्त्री डाक्टर महतले संसदमा गतिरोध उत्पन्न गरिएका कारण संसदमा लैजानका लागि तयार गरिएका विभिन्न विधेयकलाई पनि संसदमा लैजान नसकिएको र कैयौं महत्त्वपूर्ण विषयवस्तु र कानून निर्माणका विषयमा छलफल गर्न नसकिएको बताएका छन्। मन्त्री महतले आर्थिक स्रोत पर्याप्त मात्रामा उपलब्ध हुन नसकेको र मुलुकको वर्तमान आर्थिक अवस्थाका कारण मधेस सहितका लक्षित भूगोल र क्षेत्रका लागि पर्याप्त मात्रामा बजेट विनियोजन गर्न नसकिएको जानकारी गराएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सातवटी प्रदेशमा अनुशासन आयोग, त्यहाँ रहने पदाधिकारी र सदस्यहरू माग गरेको छ। पार्टीको विधान, सिद्धान्त, दर्शन, प्रतिबद्धता र उद्देश्य बमोजिमका कार्यहरूमा हुन सक्ने अवरोध, विसङ्गति तथा आर्थिक अनियमितता निर्मूल पार्न तथा पार्टी सदस्य र विभिन्न तहगत संरचनामा रहेका पदाधिकारीहरूलाई अनुशासित मर्यादित बनाउन भन्दै सातवटी प्रदेश र जिल्ला समिति समेत अनुशासन आयोग बनाउन लागेको हो। पार्टी सदस्यता लिएका मध्येबाट खुला आवेदन माग गरी पदपूर्ति गर्ने उसले बताएको छ भने पार्टीका सदस्य एवं पदाधिकारीहरूलाई असल आचरण योग्य बनाउन साथै अनुशासन र आचरण उल्लङ्घन गरेको अवस्थामा अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने र सजाय गर्न पार्टीका विधान 2079 को धारा 55 को 5 को 6 को अधीनमा रही केन्द्रीय अनुशासन आयोग नियमावली 2080 जारी भएको हुँदा उक्त नियमावलीको अधीनमा रही यस पार्टीको सदस्य लिएकाबाट पदपूर्ति गरिनेछ भन्दै रासोपाको सूचनामा भनिएको छ। रासोपाको नियमावली अनुसार प्रदेश अनुशासन आयोग 5 सदस्यीय हुनेछ भने जसमा प्रदेश प्रमुख, उपप्रमुख, सचिव र 2 जना सदस्य हुने व्यवस्था छ। पदाधिकारीहरू कम्तीमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्ने र प्रत्येक प्रदेशमा एकजना महिला र एकजना कानुनमा स्नातक गरेको हुनुपर्ने प्रावधान राखिएको छ। त्यसैगरी पदपूर्ति गर्न केन्द्रीय अनुशासन आयोगले परिपत्र गरेको छ। जिल्ला अनुशासन समिति 3 सदस्यीय हुनेछ भने जसमा एकजना प्रमुख र 2 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रमुखको हकमा स्नातक गरेको हुनुपर्ने र सदस्य मध्ये एकजना कानुनको क्षेत्रमा अध्ययन र अनुभव भएको महिलालाई प्राथमिकता दिनुपर्ने उसले बताएको छ। आयोगमा बस्न चाहने व्यक्तिको उच्च नैतिक चरित्र र असल सामाजिक आचरण भएको हुनुपर्ने पनि रासोपाले बताएको छ। 10 जलाधार अन्तर्गतका केही नदीहरूमा आज जलसतह उल्लेख्य बढ्न सक्ने पूर्वानुमान गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार दुधकोशी नदी रबुवा बजारमा, सुनकोशी नदी हम्पचुवारमा, कर्णाली नदी असारा घाटमा, भेरी नदी सम्झी घाटमा, महाकाली नदी पारी गाउँमा उल्लेख्य बढ्ने सम्भावना छ। आज बिहानको मापन अनुसार कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा छन्। कोशी, नारायणी, कर्णालीको बबैको जलसतह सतर्कता तह आसपास रहेको छ। महाकाली नदीको जलसतह भने खतरा तह आसपास रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पाँचथर, इलाम, झापा, सङ्खुवासभा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, कास्की, लमजुङ, पर्वत, बागलुङ, म्याग्दी, बाजुरा, सुर्खेत, दैलेख, अछाम, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान गरिएको छ। जलसतह बढ्ने र आकस्मिक बहाव आउन सक्ने नदी तथा खोलाहरूको तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाल सरकारका निलम्बित सचिव टेकनारायण पाण्डे लगायतको निवेदनमाथि सुनवाई सकिएको छ। उच्च अदालत पाटनका न्यायाधीश हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा पाण्डेसहित थुनामा रहेका 10 जनाको सुनवाई सकिएको हो। थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उनीहरू उच्च अदालत पाटन पुगेका थिए। कंग्रेस नेता बालकृष्ण खाँड, एमाले सचिव टोपबहादुर रायमाझी लगायतको निवेदन भने पेशीमा चढेको छैन। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतसँग माग गरेको कैफियत प्रतिवेदन नआइपुगेका कारण उनीहरूको निवेदन भने पेशीमा नचढेको हो। बिहिबारको पेशीमा निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, नरेन्द्र केसी, सानु भण्डारी, आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरीको निवेदनमाथि सुनवाई सकिएको छ। उच्च अदालत पाटनले उनीहरूको निवेदनमा सुनवाई सकेपछि धरोटी लिएर थुनामुक्त गर्ने वा थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने बारेमा आदेश दिन्छ। उच्च अदालतले तारेख वा धरोटीमा थुनामुक्त गर्ने आदेश दिएमा उनीहरू सोही आदेशमा उल्लेख भएको व्यवस्था बमोजिम थुनामुक्त भई सुरु अदालतमा चलेको मुद्दामा सहभागी हुन सक्नेछन् वा धरोटी वा तारेखमा अस्वीकार गरेको अवस्थामा भने उनीहरू थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ। उच्च अदालतको आदेश पनि बेरितको लागेमा भने उनीहरू सर्वोच्च अदालतमा निवेदन लिएर जान सक्नेछन्। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर विदुराम भुसालले लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि समितिमा बोल्दै मन्त्री भुसालले लम्पी स्किन रोगबाट प्रभावित किसानका लागि क्षतिपूर्ति दिन नसके पनि राहत दिनका लागि कार्यविधि बनाउने काम भइरहेको बताएका छन्। मन्त्री भुसालले भने पशुको मृत्यु भएकालाई क्षतिपूर्ति दिन त सक्ने अवस्था छैन, तर यसबारेमा प्रधानमन्त्रीज्यूसँग पनि कुरा भएको छ। क्षतिपूर्ति दिन नसके पनि राहत दिनका लागि आधार र मापदण्ड सहितको कार्यविधिको मस्यौदा बनाएको छ। त्यो पारित भएपछि राहत दिने काम अघि अघि बढ्छ। गत चैत महिनादेखि पश्चिम नेपालबाट लम्पी स्किन रोगको संक्रमण फैलिएको बताउँदै हालसम्म 13,05,000 पशु संक्रमित भएको जानकारी गराएका छन्। जसमध्ये 10 लाख हाराहारी संक्रमण मुक्त भएको, 47,649 पशुको मृत्यु भएको समेत जानकारी दिए। मन्त्री भुसालले टर्की, तान्जानियाबाट 13,69,000 डोज भ्याक्सिन ल्याएको र 6 लाख पशुलाई भ्याक्सिन दिइसकेको समेत जानकारी गराएका छन्। उनले यो रोग निरन्तर देखिने भएकाले नेपालमै खोप उत्पादन गर्नेतिर लाग्नु पर्ने, त्यसका लागि सिट भाइरस ल्याएर नेपालमै खोप उत्पादनतिर लाग्ने योजना रहेको बताएका छन्। त्यसैगरी गण्डकीमा मात्रै 80,000 पशु चौपायामा लम्पी स्किन देखिएको छ। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेको बलात्कार मुद्दाको अन्तिम सुनवाई आज पनि भएन। काठमाडौँ जिल्ला अदालतमा आज न्यायाधीश राजुकुमार खतिवड़ाको इजलासमा परेको उक्त मुद्दामा न्यायाधीश खतिवड़ाले आमाको जन्ममिति दुई खालक देखिएको भन्दै प्रमाणीकरण गर्ने आदेश दिएका हुन्। यसअघि पनि विभिन्न कारणले निरन्तर स्थगन हुँदै आएको लामिछानेको मुद्दा आजबाट फाइनल बहस हुने अनुमान गरिएको थियो, तर फेरि एकपटक अदालत उमेर प्रमाणीकरणमा नै रुमलिएको छ। बलात्कार आरोप लागेका सन्दीप लामिछाने पछिल्लो पटक विश्वकप छनौटका लागि जिम्बाब्वे प्रस्थान गरे यता मुद्दाले निरन्तरता पाउन सकेको थिएन, तर यसअघि पटक पटक स्थगित भएका कारण मुद्दाको सुनवाई आज पनि नभएको हो। नेपालको बिजुली बंगलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। सरकारी अधिकारीका अनुसार नेपालले त्यसलाई प्रारम्भिक सहमति भनेर अर्थाएको छ। नेपाल, भारत र बंगलादेशबीच बिजुली निर्यातका लागि आवश्यक सहमति भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जानकारी दिएको छ। प्रारम्भिक चरणमा बंगलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने जनाएको छ। हाललाई 40 मेगावाट धेरै नभए पनि नेपालको बिजुली तेस्रो देश निर्यात गर्न विषय भने महत्त्वपूर्ण रहेको यस क्षेत्रका जानकारहरूको भनाइरहेको छ। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी NVN Bangladesh निर्यातका लागि सहमति गरिसकेको छ भने सोही संस्था मार्फत नेपालको बिजुली बंगलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे पनि त्यसलाई छिट्टै टुङ्गोमा पुर्याइने प्राधिकरणका प्रबल अधिकारीले जानकारी दिए। इमेल आदान प्रदान गरेर एक आपसमा सहमति जनाएको र त्यसलाई भौतिक उपस्थितिमा नै दुई देशका अधिकारीले हस्ताक्षर गर्ने सहमति भएको छ। कुन आयोजनाको बिजुली बंगलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा सहमति हुन बाँकी छ। यसलाई निष्कर्षमा पुर्याउन धेरै समय नलाग्ने यसमा संलग्न पदाधिकारीको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीका अनुसार तत्कालका लागि कति मात्रामा बंगलादेशमा बिजुली पठाउन लागि भन्ने भन्दा पनि बाटो खुल्यो भन्ने विषय महत्त्वपूर्ण हो भन्दै बताइएको छ। विशेष गरी बंगलादेशमा बिजुली बिक्रीको सहमति भएको छ भने पहिलो चरणमा 40 मेगावाट जाने बताइएको छ। प्रमुख राजनीतिक दलका नेताहरूले सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेड नेप्सकुनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै एमालेका नेता खगराज अधिकारी, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल लगायतले कानून र अनुगमनमा कडाई नगरेका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको भन्दै सरकारको आलोचना गरेका हुन्। सत्तारूढ माओवादी केन्द्रका नेता पोखरेलले सहकारी संस्थाहरू समाजवादमा जाने मुख्य आधार भएकाले सरकारले त्यसलाई सोही अनुसार अघि बढाउनु पर्ने बताए। उनले जथाभावी सहकारी संस्था दर्ता प्रक्रिया अगाडि नबढाउनु पनि सरकारलाई सचेत गराएका छन्। यता एमालेका नेता खगराज अधिकारीले सरकारले ध्यान नदिएका कारण सहकारी संस्थाहरूमा विकृति मौलाएको आरोप लगाएका छन् र उनले सहकारी संस्थाहरूको उचित परिचालन हुने गरी कानून संशोधन गर्न पनि सरकारसँग माग गरेका छन्। विशेष गरी सहकारीको अनुगमन नगरेपछि सरकारमाथि सत्ता र प्रतिपक्षका नेताहरू खनिएका छन्। सन नेपाल लाइफ इन्सुरेन्सले 32 साउन बिहिबारदेखि सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओमा आवेदन खुला गरेको छ। इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन गरेको आइपिओबाट बाँडफाँट गरे पश्चात सर्वसाधारणका लागि आइपिओ आवेदन खुला भएको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 3 अर्ब 20 करोड रुपियाँ बराबरको 3 करोड 20 लाख कित्ताको 30%ले हुन आउने 96 लाख कित्ता साधारण सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यमा 139 रुपियाँ प्रिमियम सहित कम्पनीले प्रति कित्ता 239 रुपियाँमा आइपिओ निष्कासन गर्न स्वीकृति पाएको हो। इन्सुरेन्सले सोमध्ये 9,60,000 कित्ता सो प्रति कित्ता 100 अङ्कित मूल्यमा 139 रुपियाँ थप गरी कुल 239 रुपियाँमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीले 4,80,000 कित्ता सेयर सामूहिक लगानी कोषहरूलाई र 4,80,000 कित्ता सेयर कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। बाँकी रहेको 76,80,000 कित्ता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कञ्चनपुरमा सेप्टिक ट्याङ्कीमा फसेर जङ्गली हात्तीको मृत्यु भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएको शुक्लाफाटा नगरपालिका 7 कालापानीको वातावरण मध्यवर्ती सामुदायिक वनको शौचालयको सेप्टिक ट्याङ्कीमा परेको अवस्थामा हात्ती मृत भेटिएको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख किशोर कुमार मेहताले हात्तीको पछाडिको शरीर सेप्टिक ट्याङ्कीमा परेको अवस्थामा मृत भेटिएको जानकारी दिएका हुन् भने मेहताले मृत भेटिएको हात्तीलाई सेप्टिक ट्याङ्कीबाट निकालेर शव परीक्षण गरेर अन्त्येष्टि गरिने बताएका छन्। दर्शक महानुभावहरू, त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ।
आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 800 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य 1,10,400, तेजाबी सुनको मूल्य 1,08,900 र चाँदीको मूल्य 1370 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन 1,11,200 रुपियाँमा छापावाला सुन, 1,10,650 रुपियाँमा तेजाबी र चाँदी 1375 रुपियाँमा कारोबार भएको थियो। दर्शक महानुभावहरू, सहरका ठूला साना सडकमा पैदल यात्रुहरूलाई हिँड्न सांकेतिक चिन्ह जेब्रा क्रसिङ बनाइएको हुन्छ। सडकमा कोरिएका लहरे सेता धर्साले सडकको निश्चित ठाउँमा मानिसले बाटो काट्न सक्छन्। यस्तो ठाउँमा पुगेपछि सवारी नियमअनुसार सवारी चालकले आफ्नो गति घटाउनु पर्ने र पैदल यात्रुलाई बाटो काट्न सहज गराइदिनु पर्ने हुन्छ। ललितपुरको सानेपास्थित उपत्यकाकै ठूलो र 8 लेनको सडकमा भने अचम्मको जेब्रा क्रस बनाइएको छ। 8 लेनको बाटोमा मानिस हिँड्न संकेत स्वरूप दुईवटा लेनमा मात्र जेब्रा क्रसिङको चिन्ह लगाइएको हुन्छ। पैदल यात्रुहरूले यहीँबाट बाटो काट्ने गरेका छन्, तर अरू लेनमा जेब्रा क्रस नहुँदा दुर्घटनाको जोखिम छ। सडक विभागले ध्यान नदिँदा बाटो वारपार गर्ने डरमर्दो भएको एक स्थानीयले बताएका छन्। उक्त क्षेत्रमा बस्ने ट्राफिक प्रहरीका अनुसार एक महिना अघि सडक विभागका मानिस आएर यो अपुरो जेब्रा क्रसिङ बनाएर गएका हुन्। दुई लेनमा मात्र जेब्रा क्रसिङ बनाएर गएका छन्। के गर्न लागेको हो भन्ने हामीले पनि बुझेका छैनौँ। उनले भने, पैदल यात्रीले त्यहीँबाट जेब्रा क्रसबाट बाटो काट्छन्। हामीले मूल सडकबाट रहेको डिभाइडर हटाएर एकजना छिर्न मिल्ने बनाइदिएका छौँ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रको अर्थ तथा योजना विभागले वर्तमान आर्थिक अवस्थामा सुधारका लागि सरकारले गर्नुपर्ने कामका विषयमा क्षेत्रगत विज्ञहरूसँग सुझाव लिएको छ। मुलुकको आर्थिक विकासको मोडल र विकास कार्यक्रम सम्बन्धी अन्तर्क्रियामा कृषि, पर्यटन, ऊर्जा, जलस्रोत, सूचना प्रविधि, सहकारी, भौतिक पूर्वाधार, खानेपानी, इन्जिनियरिङ, जलस्रोत र वाणिज्य सहित विभिन्न क्षेत्रका जानकारहरूले सुझाव दिएका थिए। कार्यक्रमका प्रमुख वक्ता विभाग प्रमुख एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले स्वदेशमै अवसर सृजना गरी योग्य श्रम शक्ति पलायनको चक्रलाई रोक्नुपर्ने बताएका छन्। औद्योगिकीकरण मार्फत रोजगारी सृजना गरेर कामका लागि युवा विदेशिने क्रम रोक्नुपर्ने उनले बताए। पुनले नेपालमा केही पनि हुँदैन भन्ने गलत भाषा स्थापित हुन खोजेको भन्दै गरे के हुँदैन भन्ने आत्मविश्वास जगाउन जरुरी रहेको बताएका छन्। आफूले अर्थमन्त्री भएका बेलामा केही उदाहरणीय काम गरेर देखाएको स्मरण समेत पुनले गरेका छन्। आफू अर्थमन्त्री भएका बेलामा समस्याग्रस्त अवस्थाबाट रहेका सरकारी स्वामित्वका नेपाल बैंक, कृषि विकास बैंक र वाणिज्य बैंकहरूलाई बचाउन भूमिका खेलेको स्मरण उनले गरेका छन्। पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले पर्यटक आकर्षित गर्न सरकारी स्तरबाट कुनै पनि कार्यक्रम नआएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले सन् 2023बाट भ्रमण दशक सुरु गरेको छ, तर यो कसरी सञ्चालन गर्ने, बजेट कसरी गर्ने र के गर्ने कार्यक्रम गर्ने भन्ने टुङ्गो पर्यटन मन्त्रालयले अझै लगाउन सकेको छैन। आज होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहको सभापतित्वमा पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको संयुक्त बैठकले कार्यक्रम अगाडि नबढेको प्रति चिन्ता व्यक्त गरेको छ। बैठकमा कोभिडबाट धराशयी भएको पर्यटन उद्योगको सम्वर्धन र प्रवर्धनमा सरकारवालाहरूबाट चालिनुपर्ने कदमका साथै सङ्घीय पर्यटन ऐन संशोधन र अद्यावधिकरणमा व्यवसाय तथा लगानी मैत्री नीति समावेश हुनुपर्नेमा व्यवसायीले एकमत राखेका थिए। कोभिडको समयमा एक वर्ष पर्यटन क्षेत्रलाई उद्योगमा वर्गीकरण गरिएकामा त्यस पश्चात पर्यटन क्षेत्रलाई सरकारले प्राथमिकतामा नराखेको भन्दै व्यवसायीले असन्तुष्टि व्यक्त गरेका छन्। विशेष गरी पर्यटक आकर्षित गर्ने कार्यक्रम नआएको भन्दै पर्यटन व्यवसायी असन्तुष्ट भएका छन्। पोखराको सिधीमा निर्माणाधीन 5 तारे स्तरको होटल बाराही सिधीले सर्वसाधारणका लागि सेयर पनि जारी गर्ने भएको छ। पोखरा, काठमाडौँ र चितवनमा बाराही ब्रान्डमा होटल तथा रिसोर्ट सञ्चालन गरिरहेको बाराही हस्पिटालिटीले नयाँ लग्जरी होटल निर्माण गर्न लागेको कम्पनीका कर्पोरेट डाइरेक्टर युगेन्द्र थापाले जानकारी दिनुभयो। पोखरा फेवातालको दक्षिण मोहडा नजिक निर्माणाधीन होटलको 46% काम सकिसकेको कम्पनीले जनाएको छ भने थापाका अनुसार यो होटलमा कुल 6 अर्ब लगानी हुने अनुमान गरिएको छ। यसमा सर्वसाधारणको समेत स्वामित्व रहने गरी कम्तीमा 10% आइपिओ जारी गर्ने योजना रहेको समेत उनले बताएका छन्। हामी यो होटललाई सन् 2026 सम्म सञ्चालनमा ल्याउँछौँ भन्दै उनले भने होटलको 51% सेयर बाराही ग्रुपको रहने भएको छ भने 10% आइपिओ जारी गर्ने र 39% प्रमोटर सेयर सङ्कलन भइरहेको समेत उहाँले जानकारी दिनुभयो। यो होटल प्रोपर्टीलाई लगानीकर्ताहरूले सार्क सम्मेलन वा अन्तर्राष्ट्रिय स्तरको सम्मेलनका लागि उपयुक्त हुने गरी सुविधा सम्पन्न बनाउने योजना बनाएका छन् र थापाका अनुसार यहाँ 10वटा प्रेसिडेन्टल स्विट रुम रहनेछन् भने जसमा कम्तीमा 10 जना राष्ट्र प्रमुख वा सो स्तरको सेवा आवश्यक पर्ने पाहुनाका लागि सुविधा उपलब्ध हुने जानकारी समेत गराइएको छ।
भीमदत्त राजमार्ग आज 6 घण्टाका लागि बन्द गरिएको छ। गत 22 साउनमा आएको बाढी पहिरोका कारण सडक भाँसिएको गोदावरी नगरपालिका 4 को बुढी तोलामा मर्मतका लागि दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म सडक बन्द गरिने बताइएको थियो भने अब 7-8 बजेसम्म बन्द हुन सक्ने बताइएको छ। सडक डिभिजन कार्यालयका प्रमुख हरि सुवेदीले सडकको पहिरो हटाएर सवारी साधन सञ्चालन गरिए पनि हिलो र पानी बग्ने क्रम नरोकिएकाले मर्मत गर्न केही घण्टा सडक बन्द गरिन लागेको जानकारी दिएका छन्। सुवेदीले उक्त क्षेत्रमा गाडी चले पनि हिलोका कारण फस्ने समस्या देखिएकाले जाली राखेर मर्मत गरिने तथा निरन्तर बग्रिएको पानीलाई पाइप मार्फत निकास दिने बताएका छन्। लगातारको वर्षापछि गत सोमबार आएको पहिरोले अवरुद्ध भीमदत्त राजमार्ग एक हप्तापछि सञ्चालनमा आएको थियो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा कार्यरत करार शिक्षकहरूले 8 महिनादेखि तलब पाएका छैनन्। गाउँपालिकाले करार सेवामा कार्यरत शिक्षकहरूलाई 2079 माघदेखि तलब नदिएको पालिकाका करार शिक्षक समितिले जनाएको छ भने गाउँपालिकामा 144 जना शिक्षक करार सेवामा कार्यरत रहेका छन्। शिक्षकहरूले 8 महिनासम्म तलब नपाउँदा गाउँपालिका र सम्बन्धित शाखामा बारम्बार मौखिक रूपमा माग गर्दा समेत व्यवस्था गरिएको गाउँपालिकाका करार शिक्षक समितिका अध्यक्ष हर्कप्रसाद खड्काले जानकारी दिनुभयो। बुधबार समितिले विज्ञप्ति जारी गर्दै भदौ 10 गतेभित्र करार शिक्षकहरूको तलब उपलब्ध नगराए सङ्घर्षका कार्यक्रम गर्ने बताएका छन् र पटक पटक सम्बन्धित निकायलाई मौखिक जानकारी गराउँदा झुटो आश्वासन मात्र दिने गरेको छ। पाउनुपर्ने सेवा सुविधा शिक्षकहरूले नपाउँदा घर खर्च चलाउन समेत समस्या परेको छ, विज्ञप्तिमा भनिएको छ। भदौ 10 गतेभित्र गाउँपालिकाभित्रका सम्पूर्ण करार शिक्षकहरूको पारिश्रमिक नदिएर सम्झौता नवीकरण नगरे हदैसम्मको सङ्घर्षका कार्यक्रम गर्नेछौँ भन्दै बताइएको छ। खानी तथा भूगर्भ विभाग लैनचौरले मुलुकभित्र रहेका खानी खोज तलास गर्नका लागि 432 कम्पनीलाई अनुमति पत्र प्रदान गरेको छ। विक्रमसम्म 2033 देखि खानी र भूगर्भको क्षेत्रमा काम गर्दै आएको सो विभागले नेपालको खानीजन्य उद्योग प्रवर्धनका लागि सम्भावित खानीको खोज तलास गर्न ती कम्पनीलाई अनुमति पत्र प्रदान गरेको छ। विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार फलाम, तामा, सुन, चुनढुङ्गा, ग्रेनाइट, काइनाइट, खरी, रुबी, डोलोमाइट लगायत सम्भाव्य खानीको खोज तलासका लागि विभागबाट अनुमति पत्र प्रदान गरिएको हो। गत वर्षसम्म 374 कम्पनीलाई खानी खोज तलासका लागि अनुमति पत्र प्रदान गरिएको थियो भने विभागले आर्थिक वर्ष 2079-80 थप 58 कम्पनीलाई खानी खोज तलास गर्न अनुमति दिएको उनले बताए। अनुमति दिएकामा सबैभन्दा धेरै चुनढुङ्गा र तामा खोज तलासका लागि छन्। सूचना अधिकारी बास्कोटाले भने यस्तै विभागले हालसम्म 158 कम्पनीलाई खानी उत्खननका लागि अनुमति पत्र प्रदान गरेको छ। गत वर्षसम्म 147 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको विभागले आर्थिक वर्ष 2079-80 थप 11 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको हो। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिको प्रथम अधिवेशनका सहभागी प्रतिनिधिले खाने बस्ने प्रबन्ध आफै मिलाउनु पर्ने भएको छ। एमालेको लुम्बिनी प्रदेश कमिटिको पहिलो अधिवेशन आगामी भदौ 16 र 17 गते बुटवलमा हुँदैछ। सोही महाधिवेशनमा सहभागी हुन आउने रुकुम पूर्व र रोल्पाका प्रतिनिधि बाहेक अन्य 10 जिल्लाका प्रतिनिधिले आफ्नो बस्ने र खाने व्यवस्था आफै गर्नुपर्नेछ। रोल्पा र रुकुम पूर्वका प्रतिनिधिलाई बस्ने र खाने व्यवस्था आयोजनाले गर्नेछ। अरू 10 जिल्लाका प्रतिनिधिलाई भने आयोजकको तर्फबाट खाने बस्ने व्यवस्था गरिएको छैन, उहाँहरू आफैले व्यवस्था गर्नुपर्नेछ। एमाले लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष एवं अधिवेशन आयोजक समितिका संयोजक राधाकृष्ण कणेलले भने। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।